अलिअलि एक टुक्रा जग्गा बेच्यो, 4 आना जग्गा बेच्दै ल्यायो, 4 आनाको बनायो, फेरि 2-3 महिनापछि 4 आना जग्गा बेच्यो, फेरि बनायो। यसरी चाहिँ धेरै सङ्घर्ष गर्दै बनाएको हो यो होटल चाहिँ। पार्टनरसिपमा एउटा समस्या के भने जोड्दाखेरि सबै आफ्नै हुने, सही नै हुने, भाग लाउँदाखेरि 50 मात्र हुने भयो। मान्छेको चाहना हुन्छन्, यहाँ चाहनाको अगाडि पैसाको कुरा हुँदैन, त्यसरी वर्ग भन्ने कुरा हुँदैन। नाङ्लो पसललाई चाहिँ साहु भन्छन्, तर हामी घर जग्गा व्यवसाय काम गर्नलाई, आफ्नै पेसा गर्नलाई पनि हामीलाई दलालको उपमा दिन्छन्। सबै परिवार बसेर गर्न सक्ने व्यवसाय यो पर्यटन व्यवसाय भन्ने मेरो पनि यहाँ पनि अहिले पनि हामी परिवारै बसेर चलाइरहेका छौँ, सबै बसेर चाहिँ चलाउँछौँ। छोरालाई काम दिनुपर्छ भनेर मैले यो व्यवसाय सुरु गरेका हुँ र आज छोरा मसँग छैन।
कहिल्यै नथाक्नेहरूको कथा, मेरो कथा मात्रै नेपाल अर्थ टिभीमा।
नमस्कार, मेरो नाम चाहिँ रामसुन्दर बके। मेरो जन्म चाहिँ भक्तपुर जिल्ला, भक्तपुर नगरपालिका वडा नम्बर 14, हाल 4 बोलासे तनहुँमा जन्मेको। म एउटा किसान परिवारमा जन्मेको मान्छे हुँ। आज तपाईँले जे देखिरह्यो त्यहाँसम्म आउनलाई धेरै ठुलो सङ्घर्ष गरेपछि मात्र बोला आज यो भिलेज हाइल्यान्ड रिसोर्टका ओनर हुने सौभाग्य पाएको हो। यसभित्रका अनगिन्ती कथाहरू, व्यथाहरू लुकेका हुन्छन्। सफलता त्यत्तिकै मान्छेले पाएका हुँदैन। सफलता पाउनलाई धेरै भनिन्छन् मान्छेले, धेरै जुत्ताका सोलहरू फाटेका छन्, चप्पल फाटेका छन् भन्छन्। मैले पनि त्यसरी नै यो सङ्घर्ष गरेर एउटा साधारण किसान परिवारमा जन्मेर चाहिँ आज यहाँसम्म आएको छु। एक किसिमको गौरव महसुस गर्छु। र म पेसाले चाहिँ सुरु सुरुमा मैले 48 सालदेखि चाहिँ घर जग्गा पेसा अपनाएँ। नेपालमा सबभन्दा राम्रो र गर्नुपर्ने व्यवसायमा यो पर्यटन क्षेत्रका व्यवसाय, होटल व्यवसायलाई रोज्ने विचार गरेँ। र म आफू पनि 15 वर्षदेखि घर छोडेर हिँडिरहेको हुनाले विभिन्न ठाउँहरू सानै उमेरमा भ्रमण गरेको हुनाले चाहिँ सबभन्दा उपयुक्त चाहिँ क्षेत्र र गर्ने पेसा नै एउटा पर्यटन क्षेत्र, पर्यटन उद्योग नै भएको हुनाले म यस क्षेत्रमा आएँ। यहाँसम्म आउनलाई पनि एउटा साधारण किसान परिवारमा जन्मेर हामीले एउटा हिजोको कुरा गर्ने हो भने स्कुल पढ्दाखेरि हामीले आफ्नो पकेट मनी पनि नहुने र घरमा पनि हामी माग्न नसक्ने र एक किसिमको ज्यालादारी काम गरेर पनि आफ्नो पकेट मनी चलाउँथेँ। र काम गर्दै जाँदाखेरि चाहिँ हामीलाई नयाँ लुगा लाउन पनि त्यो बेला चाहिँ दसैँ बिस्केटहरू आउनुपर्ने, त्यस्तो परिवारमा जन्मेर पनि हामी सङ्घर्ष गरेर यहाँसम्म आएका छौँ। र सङ्घर्षमा धेरै तिता मिठाहरू छन्। त्यसले एउटा आज सम्झिँदा चाहिँ गौरव लाग्छ, हिजो गरेका मेहनतले आज यो ठाउँसम्म आइपुगेका छौँ। यो होटल पनि मैले मान्छेहरू चाहिँ प्रायः जसो होटल गर्ने या व्यवसाय गर्ने भनेपछि सुगम क्षेत्रमा, चलिरहेको क्षेत्रमा, नाम चलेको क्षेत्रमा गर्न चाहन्छन्। म चाहिँ अलिक पृथक तरिकाले, मेरो जहिले पनि एउटा सोच छ, मेलामा हामी जाने होइन, मेला आफै लगाउनुपर्छ, मेला आयोजकै हुनुपर्छ भन्ने कुरा हो। सायद मैले यही पैसा चाहिँ कुनै पर्यटकीय गन्तव्यमा लगेको भए त्यहाँ 79मा एक हुन्थ्यो होला, एक थपेर 100 हुन्थ्यो होला। सायद मेरो नाम आज यसरी नाम रहने थिएन होला, रामसुन्दर बके भनेर पर्यटन व्यवसायहरू चिन्ने थिएन होला। र त्यो मेलामा, त्यो होटलको माझमा एउटा होटल थपिन्छ, त्यसको औचित्य सायद हुँदैन होला। मैले यो क्षेत्र रोजेँ, तर मलाई मन परेको क्षेत्र मैले होटल पर्यटन व्यवसाय गर्न खोजेको चाहिँ चितवनको सौरा हो। त्यहाँ गर्न प्रयास पनि गरेका हौँ मैले। केही साथीहरूको सुझाव आयो, यो नयाँ मान्छे, नितान्त म चाहिँ यस क्षेत्रका नयाँ हो, मलाई यस सम्बन्धी कुनै पनि नलेज छैन। नभएको हुनाले साथीहरूले त्यहाँ सुझाव दियो, तिमी नयाँ मान्छे किन नयाँ क्षेत्रमा आउने, र फेरि यहाँ चितवनका पनि होइनन्, यो तिमी त भक्तपुरका मान्छे, बरु भक्तपुरकै नजिकै गरे हुन्छ नि भन्ने एउटा सुझाव दियो। त्यो सुझावलाई मैले मनन पनि गरेँ। यसो हेर्दाखेरि हो हुन पनि हो, हामीले काठमाडौँभन्दा पर, आफ्नो घरभन्दा पर व्यवसाय गरेपछि बसाइँ सराइँ गरेर जानुपर्ने, घरै छोड्नुपर्ने अवस्था आउने भयो भने यहाँ अब मैले गरिरहेको घर जग्गा पेसालाई पनि टेवा दिने, त्यो पनि सहज रूपले चलाउन सकिनँ। मैले यो होटल व्यवसाय पनि सँगसँगै लान सक्ने भएको हुनाले साथीहरूका सुझावलाई उपयुक्त लागेर मैले यो रानीकोटलाई रोजेँ। यो रानीकोट एउटा एकदमै लुकिरहेको पहाड हो। यो मान्छेले यो क्षेत्रमा पर्यटन हुन्छ भन्ने कल्पना पनि थिएन र मैले चाहिँ आँट गरेँ। कुनै पनि व्यवसायहरू सफल हुनलाई चाहिँ सर्वप्रथम त परिवारको ठुलो सपोर्ट हुनुपर्छ। व्यवसाय गर्ने, ठुलो लगानी गर्ने भइसकेपछि सहज भएको ठाउँमा व्यवसाय गरेको भए सायद सबैले सहयोग गर्थ्यो होला। तर मेरो परिवारले मलाई यस्तो नयाँ ठाउँमा, केही अनजान ठाउँमा को आउँछ र किन गर्ने भन्ने कहिले प्रश्न गरेन। यो मेरो गौरव र ऊ हो, किनकि परिवारले सहयोग गरेको कारणले म यहाँसम्म आएको हुँ। यो व्यवसायमा मेरो छोराले धेरै सपोर्ट गरेको थियो।
आज झन्डै एक वर्ष भयो मेरो छोरा एक्सिडेन्ट भएर बितेका छन्, हराएका छन्। यसरी मलाई चाहिँ धेरै यो व्यवसायमा धेरै मर्माहत भएका छन्। छोरालाई काम दिनुपर्छ भनेर मैले यो व्यवसाय सुरु गरेका हुँ, तर आज छोरा मसँग छैन। छोरा र परिवारका साथले यति काम गर्न सफल भएका छौँ। तर यही गत साल भाद्र 8 गते शनिबारको दिन एक्सिडेन्ट भएर मेरो छोरा बितेको छ। अहिलेसम्म मलाई यो होटल सञ्चालन गर्न सम्हाल्न गाह्रो भइरहेछ। पल पल छोराको यादहरू आउँछन्। हरेक दिन यहाँ आउँदाखेरि छोराले गरेको मेहनत र यहाँको कल्पना, हामी बाउ छोरा बसेर धेरै कल्पना गर्थेँ, कहाँ कसरी गर्ने, के बनाउने भनेर घन्टौँ बाउ छोरा बसेर हामी सल्लाह गर्थ्यौँ। एउटा छोरो होइन, मेरो सहयोगी साथीको रूपमा हुर्काएका थियौँ। साथीको रूपमा हामीले यो होटलमा काम गरेका थियौँ र अपरच दैवले हाम्रो आँखा लगाएर चाहिँ अहिले हामी टुहोरो भएका छौँ। व्यवसायमा एउटा ब्रेक लागेका छन् र अगाडि बढाउनलाई ठुलो चुनौतीहरू आइरहेका छन्। तैपनि चुनौतीका साथसाथै पनि हामीले यो छोराको सपना, मेरो सपना साकार बनाउन अझ बढी धेरै सङ्घर्ष गर्नुपर्नेहरू छ। यस्तो ठाउँमा गरेर हामी व्यवसायमा सफल हुन्छ र भने कहिले पनि हाम्रो परिवारले, छोराछोरीले कसैले पनि विमति राखेन, न श्रीमतीले भने, न छोरा न छोरी कसैले पनि होइन, हौसला दियो सबैले, हामीले गर्नुपर्छ, नयाँ क्षेत्रमा काम गर्नुपर्छ भने गर्दै गएँ। एक हिसाबले अहिले तपाईँले देख्दाखेरि ठुलो सफलता पाएकै हो मैले, त्यो बनाएको पनि हो हामीले सङ्घर्ष गरेर चाहिँ। धेरै साथीहरूले चिनेका जानेकाहरूले सबैले भन्छ यस्तो ठाउँमा काम गरेर को आउँछ र किन बनाएको, कतिपयले यो मान्छे धेरै कमाएर मातेको हो कि यो पागल हो कि, यस्तो ठाउँमा काम गरेर को आउँछ र यसको पर्यटन व्यवसाय कसरी चल्छ र भन्ने कुरा छ। बाटो पनि तपाईँले देखिरहेका छौँ, आज पनि बाटो कठिन छ, कठिन भए पनि हामी आफैले मर्मत गर्छौँ र बाटो चलाउँदै व्यवसाय पनि चलाइरहेका छौँ। तर सबभन्दा ठुलो सपोर्ट हुने परिवारकै हुने रहेछ। परिवारले चाहिँ विमति जाने गरेन भने हामी जस्तोसुकै कठिन यात्रा पनि सफल हुने रहेछ भन्ने एउटा उदाहरण ममा पनि छ। र आज चाहिँ यो क्षेत्र यही भिलेज हाइल्यान्डको नामले रानीकोट पर्यटकीय गन्तव्य भएको छ। सूर्यविनायक नगरपालिकाले यो क्षेत्रलाई पर्यटकीय गन्तव्य व्यावसायिक क्षेत्र पनि घोषणा गरेको छ। एउटा होटलले गर्दाखेरि यति ठुलो परिवर्तन आउने रहेछन्। यहाँका मान्छेहरूले पनि अब व्यवसाय गर्न थालिसकेका छन्। प्रत्येक शनिबार यहाँ कृषि हाट बजार पनि लाग्न थालिसक्यो, किन मान्छे धेरै आएको हुनाले आन्तरिक पर्यटकहरूको चाप र मन पराएको हुनाले यहाँ वरपर उत्पादनहरू, कृषि उत्पादनहरू पनि आजभोलि बिक्री गर्न थालिसकेका छ। मान्छेहरूमा उत्साह छ। यहाँदेखि पर पनि धेरै होटलहरू, सानो होटलहरू पनि आइसकेका छन्। मेरो एउटा गरे के हुँदैन भन्ने एउटा उदाहरण पनि हो। धेरै जनप्रतिनिधिहरूले चाहिँ यहाँ अवलोकन गर्न आउँछन्, हाम्रो ठाउँमा पनि केही गर्न सकिन्छ कि भनेर मैले आफ्नो फेसबुकमा लेख्ने गर्छौँ, जे पाक्छ त्यो बिक्छ, गाउँ गाउँमा होमस्टे, घर घरमा रोजगार भनेर चाहिँ। किनभने मैले यहाँ होटल खोलिसकेपछि चाहिँ यसो सोच बनाए धेरै मान्छेले रुचायौँ। हाम्रो पनि एउटा लिमिटेड हुन्छ, कति मान्छेलाई सेवा दिने, हाम्रो 500 600 हजारभन्दा बढी आएको दिन नसक्ने, दिउँसै हामीले शनिबारको दिन चाहिँ दिउँसै पनि गेट पनि लाउनु पर्ने छ, भिड भएको हुनाले सोच बनाएको। अब यो हामीले आफू मात्रै कमाएर हुँदैन, समाजलाई पनि कमाउन दिनुपर्छ। यहाँ वरपरका साथीहरूले पनि काम गर्नुपर्ने, सबैलाई प्रोत्साहन गर्ने हिसाबले होमस्टे खोल्न, सानो मझौला होटलहरू खोल्नुपर्छ भन्ने हिसाबले चाहिँ लागेर होमस्टेको अवधारणा लिएर आएँ। र हामीले भनिन्छ नि घरमा चाहिँ छिमेकी राम्रो भए ताला लाउनु पर्ने, खेतमा छिमेकी राम्रो भए चाहिँ त्यो बार लाउनु पर्दैन भने चाहिँ हामीले मात्र कमाउने होइन, समाजले पनि कमाउनुपर्छ, समाजमा वरपरलाई पनि व्यवसाय गर्ने वातावरण बनाउनुपर्छ भनेर यहाँ धेरै अलिकति तल टावर फार्महरू पनि धेरै आइसकेका छ, तल घ्याम्बेमा पनि धेरै होटलहरू आइसकेका छ। कम्तीमा हाम्रो उपत्यकाभित्र एउटा चाहिँ नयाँ गन्तव्यको रूपमा र धेरै कान्छो भएर पनि चर्चित ठुलो गन्तव्यको रूपमा चाहिँ अहिले यो घ्याम्बेरा र रानीकोट र लाखपुरी भन्ज्याङसम्मको पर्यटकीय गन्तव्य एउटा नयाँ गन्तव्यको रूपमा उदय भएका छौँ। र यहाँ हामीसँग होटलमा आउने प्रायः आन्तरिक पर्यटक भए पनि 90% गेस्टहरू चाहिँ हामी फर्केर आइरहेका छौँ। हाम्रो सेवा सुविधा देखेर चाहिँ उहाँहरू खुसी भएर यहाँको प्राकृतिक वातावरण रमाउन चाहिँ आइरहेको छ।
कहिल्यै नथाक्नेहरूको कथा मेरो कथा मात्रै नेपाल अर्थ टिभीमा।
हामीले 60 सालमा जग्गा किनेको हो, यो होटलै बनाउँछु भनेर चाहिँ पहिला पार्टनरसिपमा गर्ने भनेर लिएका थियौँ। पछि मलाई पार्टनर गर्न मन लागेन, बरु यो पार्टनरसिपमा एउटा समस्या के भने जोड्दाखेरि सबै आफ्नै हुने, सानै हुने, भाग लाउँदाखेरि 50 मात्र हुने भयो र काम गर्दै जाँदाखेरि आफूलाई चाहिने बेलामा त्यो एमाउन्ट, त्यो सम्पत्ति चलाउन नपाउने भएको हुनाले एउटा परिवारमा आफ्नो चिज पनि चाहिन्छ है, आफ्नो एउटा आइडेन्टिटी चाहिने भएको हुनाले मैले एउटा सिङ्गल नै गर्ने सोच बनाएँ। मैले सोच बनाएँ 71देखि चाहिँ मङ्सिरदेखि हामी जग साइड गरेर काम सुरु गरेर गरेँ। अनि जहिले पनि भन्थेँ कि छोराछोरीले पढाइसकेपछि बेलैमा काम बगाउनुपर्छ भने मेरो छोरा चाहिँ इन्डियामा पढ्थ्यो, बेङ्गलोरमा पढ्थ्यो। अनि उहाँसँग छोरासँग बेलामा फोनमा कुराकानी गरेर बाबुलाई यसरी गर्न लागेका छौँ, कसो नाम राख्ने, के गर्ने। अनि यो भिलेज हाइल्यान्ड भन्ने नाम पनि छोराले नै जुराएको हो। हामीले ल यो नाम राख्न उपयुक्त होला भनेर हामीले त्यही नामलाई राख्यौँ। अनि सोच पनि बनायो, यो त ताकुरा हो, एउटा अग्लो नाडोको नामसँग पनि यो प्रायः हाम्रो नेचरसँग पनि मिलेको नाम भयो र यसैलाई हामीले स्वीकारेर दर्ता गरेँ। र अनि 71देखि सुरु गरेर 72को भूकम्पले हामीलाई केही समय ठेलठेले बनायो, केही समय हामीले काम पनि रोकेँ। साथसाथै त्यति हुँदा पनि हामीले निराश भएनौँ। अब फेरि काम गर्दै गएँ। 72 पछि पनि अब सामान्य जिन्दगी बिताउन थालिसकेपछि यो सबै भूकम्पका पीडाहरू भुल्दै गएपछि फेरि काम सुरु गरेँ। र 2020को लागि तयारी भनेर हामीले गरेका थियौँ, काम गरेँ 2000लाई तयारी पनि गरेँ हामी। कोरोना अगाडि हामी 4 महिना अगाडि चाहिँ हामीले होटल सञ्चालनमा लिएर आएँ र दुर्भाग्य हाम्रो भन्नुपर्छ 4 महिनापछि कोरोना लाग्यो। फेरि 2 वर्ष हामीले चाहिँ यसलाई एक किसिमको व्यवसायमा फुलस्टप लाग्यो र सङ्घर्ष गर्न त गाह्रो भयो, हामीले ब्याङ्क ब्याज तिर्न र स्टाफ पाल्न चाहिँ अलिक गाह्रो भयो। तैपनि त्यसलाई पनि हामी निराश भएनौँ र कन्टिन्यू चलाउँदै आएँ, चलाउँदै आज यहाँसम्म आएको छ। आजको दिनमा हामी अहिले यो समयमा चाहिँ राम्रो व्यापार भइरहेको छ र सबैले मन पराएको छ। र नेपालमा जहाँसम्म लाग्छ आन्तरिक पर्यटनमा र ट्राभल एजेन्सीलाई सायद अब यो रानीकोटको नाम, भिलेज आइल्यान्डको ठाउँ नामको बारे थाहा नहुने प्रयास कमै मात्रहरू भएको छ, त्यो मिहिनेत गरेका छौँ। र बनाउने कुरामा अघि भने हामीले एउटा छोरालाई चाहिँ काम दिनुपर्छ, छोराछोरीलाई समयमा काम दिनुपर्छ भने छोराले पनि त्यही अनुसार सपोर्ट गर्दै ल्यायो र विभिन्न ठाउँमा के बनाउने, कसो बनाउने, कहाँबाट सामान ल्याउने भन्ने सरसल्लाह गरेर घन्टौँ सरसल्लाह गरेर हामी बनायौँ। बनाएर आज यहाँसम्म आएपछि कठिन छ, किन यो हिल स्टेसनहरूमा काम गर्दाखेरि धेरै समस्याहरू आउने रहेछ। यो पहिलो कुरा त हामीमा मजदुरै पाउँदैन, यो गाउँमा बसेर काम गर्ने। अहिले सबै चाहिँ मजदुर पनि सेवा सहरमुखी भयो, सुविधाभोगी भएको हुनाले गाउँमा बसेर काम गर्न नचाहने। यो त अनकन्तार गाउँ, अहिले नै त्यो बेला बाटो साँघुरो थियो, त्यति ठुलो बाटो थिएन, मान्छेहरू गाउँमा बसेर काम गर्ने भनेपछि त्यति नरुचाउने, बाटो एउटा ठुलो समस्या छ। अनि त्यहाँ चाहिँ हामीलाई ज्याला पनि महँगो पर्ने, अब काठमाडौँतिर भक्तपुर सहरमा 1000 रुपियाँ भने यहाँ 1500 रुपियाँ लिन्छन् र तिन थाक खाना बस्न दिनुपर्छ हामीले, त्यो महँगो भयो। अर्को चाहिँ अब गाडीबाट सामानलाई ठुलो ट्रकमा नआउने, टिप्परमा नआउने, सानो मिनी निसान गाडीहरूमा, मिनी गाडीहरूमा ल्याउनु पर्ने, अनि महँगो पर्ने, क्वान्टिटी हाम्रोसँग चाहिँ अब क्वान्टिटी सामान नआउने, अनि त्यसले गर्दा त्यो पनि महँगो पर्ने, भाडा पनि महँगो पर्ने। यसमा हिल स्टेसनहरूमा पहाडमा काम गर्दाखेरि ज्याला चाहिँ साह्रै महँगो पर्ने, जग्गा सस्तो देखिने तर प्रोजेक्ट चाहिँ साह्रै महँगो पर्ने। त्यसमा हामीले कल्पना गरेको भन्दा धेरै पैसा गयो, हाम्रो इस्टिमेटभन्दा धेरै माथि गयौँ। र पैसा पनि अब हामीले अलिअलि एक टुक्रा जग्गा बेच्यो, 4 आना जग्गा बेच्दै ल्यायो, 4 आनाको बनायो, फेरि 2-3 महिनापछि 4 आना जग्गा बेच्यो, फेरि बनायो। यसरी चाहिँ धेरै सङ्घर्ष गर्दै बनाएको हो यो होटल चाहिँ। तर आज चाहिँ गौरव लाग्छ, आज चाहिँ हरेक क्षेत्रमा रामसुन्दर भनेपछि होटल व्यवसाय प्रायः सबले चिनिन्छन् र चिनेको छ अहिले चाहिँ। र यहाँको वातावरणमा पनि, यहाँका मान्छेहरूमा पनि एउटा काम गर्ने जाँगर आएको छ। गरे के हुँदैन भने जनप्रतिनिधिहरू पनि धेरै आउँछ हेर्न चाहिँ, यस्तो के गरेर आउँछ, हाम्रो गाउँपालिकामा पनि के गरेर हुन्छ, हुने रहेछ भन्ने कुरा हुन्छ। म चाहिँ उदयपुरको लिम्चुङ गाउँपालिका पर्यटन सल्लाहकारमा छु, म कालीकोटको पलाटा गाउँपालिकाको पनि पर्यटन सल्लाहकारमा छु र दैलेखको 8-20 नगरपालिकाको पनि पर्यटन सल्लाहकारमा छु। र हामीले चाहिँ पछिल्लो यो होटल चलाइसकेपछि अभियानकै रूपमा लिएर गएँ। अघि भनिहालेँ, गाउँ गाउँमा होमस्टे, घर घरमा रोजगार, विदेशमा होइन स्वदेशमै गर्नुपर्छ, स्वदेशमा होइन गाउँमै केही गर्नुपर्छ भन्ने अवधारणा लिएर हिँडिरहेको छौँ। हामी देशैभरि पर्यटनबाट चाहिँ पर्यटन नै देशका मूल मेरुदण्ड बनाउनुपर्छ र पर्यटनले नै नेपालको मुहार फेर्नुपर्छ भन्ने चाहिँ यदि हामीसँग ग्रामीण पर्यटनहरू विकास गर्न सके, यो पाखाहरू सबै डाँडाहरूमा सबै पर्यटन भयो भने हामीले वर्षको 1 करोड जति पर्यटनहरू भित्राउन सक्यो भने हाम्रा नेपाली दाजुभाइ र युवाहरू विदेशिनु पर्ने थिएन। र यो कम्तीमा हाम्रो काठमाडौँमा आइसकेपछि चार भन्ज्याङ, यो चार भन्ज्याङभित्र पनि एक हप्ता टुरिस्टलाई घुमाउन सके, प्याकेजहरू बनाउन सक्यो भने हाम्रो यो भ्यालीभित्रका काठमाडौँ त अब सबैतिरबाट आउने ट्रान्जिट पोइन्ट भएको हुनाले एक दिनको लागि काठमाडौँ आउँछ, त्यसपछि कोही पोखरा जाने, कोही हिमाल चढ्न जाने, कोही कता जाने भने कम्ती एक हप्ता यो काठमाडौँ सेरोफेरोमा त घुमाउन सक्ने वातावरण बनाउन सक्यो भने हाम्रो यो ग्रामीण बस्तीहरूका मान्छेहरू कामको खोजीमा सहरमा विदेशमा भौतारिनु पर्ने छैन, परिवार छोडेर हिँड्नुपर्ने थिएन।
सबै परिवार बसेर गर्न सक्ने व्यवसाय यो पर्यटन व्यवसाय भन्ने मेरो पनि यहाँ पनि अहिले पनि हामी परिवारै बसेर चलाइरहेका छौँ, सबै बसेर चाहिँ चलाउँछौँ। तपाईँहरूले पनि आफ्नो घरलाई होमस्टे, तपाईँहरूले आफ्नो घरलाई होटल बनाउन सक्ने, परिवार बसेर बिछोड नहुने गरी त्यसो चलाउन सक्ने पर्यटन व्यवसाय भनेर म त भन्छु देशैभरका युवाहरूले, देशैभरका महिलाहरूले यो पर्यटन व्यवसाय, यो व्यवसाय रोज्नुपर्ने भन्छ। लगानी चाहिँ हामीले अघि भन्दा यो एकल लगानी भएको हुनाले हामीले हिसाब राख्नै छोड्यौँ, कसैलाई हिसाब देखाउनु पर्ने होइन। यो चाहिँ होटलको नाममा राखेको छैन, हाम्रो मेरो व्यक्ति र मेरो श्रीमतीकै नाममा राखेन। हामीले एक किसिममा पहिला यसलाई घरकै रूपमा चाहिँ सुरु गरेँ, यो कम्पनीको नाममा नभएको हुनाले हामीले यसको लगानी चाहिँ हिसाब राखेनौँ। आवश्यकता परे यो अघि भनिहालेँ, एक टुक्रा जग्गा बेचेर राखेँ। अब यहाँ सुविधाको कुरा गर्ने हामीसँग स्विमिङ पुल छ, जुन इन्फिनिटी स्विमिङ पुल छ, बच्चाहरू खेल्ने ग्राउन्ड छ, यहाँको चाहिँ भक्तपुरको भ्यूहरू सबै देखेँ, यो उत्तरतिर फर्किने भ्यूहरू देखिने भयो। र हामीले लग्जरी रुमहरू, डिलक्स रुमहरू, सुपर डिलक्स रुमहरू, भिआइपी रुमहरू बनाएका छौँ। र खानेकुराको लागि चाहिँ अहिलेसम्म आएका गेस्टले हामीले स्पेसल एउटा चाहिँ नेपाली थाली भनेर बढी चाहिँ हामीले नेपालीहरूको सोखिन खाना नै भएको हुनाले हामीले नेपाली थाली भनेर दिएका छौँ, जुन त्यो साह्रै नेपालीले मन पराएका छन्। सबैले यहाँको खाना मिठो छ, सफा छ भनेर भर्खरै पनि हामीले चाहिँ खाद्य संस्थानबाट हामीले गुणस्तर चिन्ह प्राप्त गरेका छौँ खाद्यान्न सम्बन्धी। अनि पर्यटन विभागबाट पनि हामीले भर्खरै पनि नवीकरण सकेका छन्। हाम्रो चाहिँ अन्तर्राष्ट्रिय लेभलको यो होटल हो, पर्यटक स्तरको होटल हो। र यहाँ सुविधाको लागि त यहाँको यो भूगोलले पनि सुन्दरता दिएको छ। कन्टिनेन्टल खानादेखि लिएर नेपाली खानाहरू सबै कुराको खानेकुराको सुविधा छ। हामीले आफ्नो बेकरी आइटम पनि हामी आफै यहीँ उत्पादन गर्छौँ, बाहिरबाट ल्याउँदैनौँ। सकेसम्म हामी यहीँ गाउँलेका चिजहरू नै किनेर यहीँको लोकल बढी प्रयोग चाहिँ गर्न प्रयास गरिरहेका छौँ। तर सोचे जसो हामीले चाहिँ चाहेको जसो चाहिँ गाउँमा उत्पादन नहुने भएको हुनाले हामी सहर केन्द्रितै भइरहेका छौँ। पाएसम्म यहाँ गाउँकै चाहिँ चिजहरू प्रयोग गरेर चाहिँ बिक्री गर्ने गरेका छौँ हामीले। अब रोजगारको सिलसिलामा चाहिँ हामीले चाहिँ यहीँको लोकल नै हामीसँग 50% लोकलै छ, अनि केही 30 जना कर्मचारी छन् र केही साथीहरू मात्र भ्याली बाहिरका छन् र 50% त यहीँ भक्तपुरकै यही गाउँकै छ। त्यसले रोजगारको सिलसिलामा अर्को कुरा चाहिँ यहाँ यो बनिसकेपछि यहाँ वरपर सेरोफेरोमा धेरै मान्छेहरूले रुचाएको भयो रानीकोट। यहाँ चाहिँ यो हाम्रो वरपर 52 प्रजातिका चराहरू छ। यो अब माथि बाघभैरव भयो, जुन मङ्सिर पूर्णिमा र वैशाख पूर्णिमा ठुलो जात्रा लाग्छ। माथि रानीकोट एउटा ऐतिहासिक गढी छ, जुन गढीबाट हेर्दाखेरि चाहिँ भ्यालीका 90% भूभागहरू देखिन्छ, सुन्दर छ। अनि दक्षिणमा फुलचोकी डाँडा भएको हुनाले फुलचोकीको चाहिँ हरियाली हेर्न यो फुलचोकीलाई चाहिँ अब चरा संरक्षण क्षेत्रको रूपमा लिन्छन्। जस्तै त्यहाँ चाहिँ हाम्रो 900 प्रजाति नेपालमा चराहरू मध्येको भने 465 400देखि 500 प्रजाति चराहरू यही फुलचोकीको रेन्जमा पाउने भएको हुनाले चाहिँ एउटा बर्ड वाचिङको लागि पनि राम्रो छ। अब यहाँबाट धार्मिक कुरा गर्ने हो भने हाम्रो आशापुर चाहिँ हाइकिङ जान सकिन्छ 1 घन्टाको बिचमा चाहिँ। अनि यो यता पनौतीको चाहिँ 5 कन्या छ धार्मिक एउटा भिलेज टुर जान सकिने र जान सक्ने भयो। अनि यही रानीकोट गढीमा चाहिँ 10 मिनट हिँड्यो भने चाहिँ यो सल्लाहघारी हुँदै चाहिँ एउटा राम्रो सुन्दर गन्तव्य हो। अनि यहाँबाट लाखुरी भन्ज्याङ जान सकिन्छ, तल चाहिँ क्लाउड फर्म भएको माने दोभानहरू यात्रा गर्न सकिन्छ। अब हिँडेर आउने हो भने सूर्यविनायकबाट चाहिँ 1.5 घन्टामा हिँडेर यहाँ आउन सकिन्छ। यो सुन्दर ठाउँमा तपाईँहरूले रमाउन सक्नुहुन्छ। तपाईँहरू नगरकोट जाँदाखेरि या कङ्कनी जाँदाखेरि लामो दूरी यात्रा गर्नुपर्छ भने यो चाहिँ हामी कहाँ चाहिँ छोटो दूरीमा 1 घन्टाभित्र यहाँ आइपुग्न सक्ने भएको हुनाले लामो दूरीमा बाटोमा खर्च हुने समय तपाईँले यहाँ बसेर चाहिँ इन्टरटेनमेन्ट गर्न सक्नुहुन्छ भन्छु। होटलहरूमा हामी वर्ग भनेर छुटाउन मिल्दैनन्। मान्छेका सोच हो, म फलाना होटलमा गएर खान्छु, म फलाना होटलमा एकचोटि एकचोटि बस्छु भनिन्छ नि। हाम्रो यो खुडा गोवा सुटिङ गर्न आउँदाखेरि चाहिँ मुस्ताङमा चाहिँ अहिले पनि मान्छेहरू इन्डियनहरू टुरिस्टहरू आयो भने खुडा गोवाको त्यो अमिताभ बच्चन बसेको होटल खोज्ने रे, अमिताभ बच्चन बसेकै रुम खोज्ने रे भने चाहिँ मान्छेको चाहना हुन्छन्। यहाँ चाहनाको अगाडि पैसाको कुरा आउँदैन, त्यसरी वर्ग भन्ने कुरा आउँदैन। र चाहना भएकोहरूलाई चाहिँ हामीले चाहिँ यो को लागि खोलेको। र यहाँ चाहिँ बढी चाहिँ अब हाम्रो नेपाली दाजुभाइहरू नै बढी चाहिँ आउने हो। अब यहाँ हामीले वर्ग भनेर एकिन त यही यस्तै वर्ग भन्न मिल्दैन, किनकि अनुहारले चाहिँ को धनी को गरिब को कसको के चाहना छ भन्ने कुरा थाहा हुँदैन। अनि चाहना भएको नेपालीहरू, स्वदेशी विदेशीहरू, यहाँ विदेशीहरू पनि आउँछन्, इन्डियनहरू पनि आउँछन्। सबैको लागि घुम्न चाहने इन्ट्रेस्ट भएका र हरूको लागि चाहिँ हामीले होटल खोलेका भन्नुपर्छ। हामीसँग अहिलेसम्म रेकर्ड भने विदेशीहरू 8 दिनसम्म बसेका रेकर्ड छ। अनि 3 दिन 4 दिन इन्डियनहरू 3 दिनसम्म बसेका छ, जापानिजहरू 4 दिनसम्म बसेका छन्। हामीले हरेक डाटा राख्ने गरेका छौँ। यहाँ आइसकेपछि धेरै मन पराउँछ। यहाँ भनिन्छ विदेशीहरूले त यहाँ दिनमा 3वटा मौसम परिवर्तन हुन्छ, एकैछिनमा हुस्सु लाग्ने, एकैछिनमा घाम लाग्ने, एकैछिनमा बादल लाग्ने भएको हुनाले चाहिँ मान्छेले भन्छ। अनि विभिन्न चराहरूको आवाजले चाहिँ यहाँ आइसकेपछि त्यो चराचुरुङ्गीको आवाजले पनि मनपर्ने रहेछ। यहाँ साउन्डमा डिस्टर्ब नहुने भएको हुनाले यहाँ बढी चाहिँ मन पराउँछन् मान्छेहरू। दिनभरि जान्छ, यो रिटायर भएका मान्छेहरू आउँछन्, बुढाबुढी आउँछ, दिनभरि बसेर जान्छ। अनि साँझ बल्ल चाहिँ हाम्रो बेलुकाको डिनर गरेर मात्र जानुहुन्छ, या नेपाली खाना खाएर मात्र फर्किनुहुन्छ। फेरि पनि केही होटल थप्ने सोचमा चाहिँ छु म चाहिँ। यहाँ अलिकति फेरि केही बनाउनु बाँकी छ। अहिले हाम्रो चाहिँ 34वटा रुम चलाइरहेको छ। अब यो हामीले चाहिँ ट्राभलसँग सम्झौता गरेर ठुलो विदेशी आउँदाखेरि एउटा ठुलो सर्लज गाडीलाई चाहिँ 40वटा रुम चाहिने रहेछ। कम्तीमा 80देखि 100 जना अट्ने भयो भने चाहिँ ठुल्ठुलो गाडी ठुलो कम्पनीसँग सम्झौता गरेर गेस्ट ल्याउन सक्ने 34वटा रुम भएको हुनाले अलिक नपुग्ने रहेछ। त्यसैले यही होटललाई हामी 40वटा रुमसम्म पुर्याउने प्रयास गर्छौँ। अर्को वर्षसम्म 40वटा रुम पुर्याउँछौँ होला भन्ने रहेछ। अब पहिला यसैलाई पुरा गर्छौँ अनि ग्रुपमा काम गर्ने चाहिँ अहिले सोच बनाइरहेका छौँ। धेरै ठाउँमा सोच बनाइरहेका छौँ ग्रुपमा काम गर्ने चाहिँ। एउटा कोशीमा हामीले ह्याप्पी ल्यान्ड भनेर एउटा दर्ता गरेका छौँ। हामी यो रिटर्निङ नेपाल युवाहरू जुन विदेशबाट आएका युवा जोस जाँगर भएका साथीहरूसँग चाहिँ सोच भएका, धेरै पैसा नभएका, काम गर्ने जाँगर भएका टिम बनाएर हामी कोशीको चाहिँ ह्याप्पी सुनसरीमा चाहिँ सुनसरीको बराह क्षेत्रमा चाहिँ ह्याप्पी ल्यान्ड एडभेन्चर टुरिज्म सुरु गर्न लागेका छौँ। अनि सौरामा एउटा बगर क्याफे भनेर एउटा रेस्टुरेन्ट खोल्न खोजिरहेको छौँ, जहाँ चाहिँ त्यहाँको चाहिँ थारू खाना, स्पेसल थारू खाना बेच्नको लागि गर्न खोजिरहेको छौँ। पछिल्लो चरणमा हाम्रो थोरै थोरै पुँजीले नेपालमा अहिले काठमाडौँमा काम गर्न नसक्ने भएको हुनाले फेरि कानुनी कुरा पनि धेरै झन्झटहरू आइरहेको हुनाले पहिला जसो सहज घर जग्गामा छैन, पुँजी पनि धेरै चाहिने भयो। अब एक्लै ती पेसामा टिक्न गाह्रो भयो भने त्योभन्दा राम्रो पेसा भनेको अहिले होटलै लागेर त्यो पनि नराम्रो होइन। त्यो जतिसुकै काम गरे पनि, जतिसुकै इमान्दारिता लगानी गरेर काम गरे पनि एउटा नाङ्लो पसललाई चाहिँ साहु भन्छन्, तर हामी घर जग्गा व्यवसाय काम गर्नलाई आफ्नै पेसा गर्नलाई पनि हामीलाई दलालको उपमा दिन्छन्। यो दुर्भाग्य हो। न चाहिँ अङ्ग्रेजीमा दलाल त नराम्रो होइन, नेपालीमा चाहिँ दलाल भनेपछि एउटा हेपिएको शब्द हेपेर बोल्ने भएको हुनाले हामी दलालबाट साहु चाहिँ भन्न खोजेका छौँ। महासङ्घबाट हामीले चाहिँ पहल चाहिँ हामी साहु है, दलाल होइन, हामी रियल इस्टेट कम्पनीको ब्रोकर होइन त भन्छौँ हामी, तर हेर्ने नजर फरक नभएको हुनाले त्यो चिन नसकेको कारणले त्योभन्दा राम्रो पर्यटन व्यवसाय राज्यले पनि मान गरेको, समाजले पनि हेर्ने दृष्टिकोण यो सम्मानित र इज्जतदार पेसा भएको हुनाले म चाहिँ यतातिर बढी झुकेको छु। आजभोलि चाहिँ हरेक नेपालीले योगदान गर्न सक्ने भनेको पर्यटन व्यवसाय हो। नेपालमा राज्यले चाहिँ हाइड्रोलाई बढी प्राथमिकता दिएका छन्। हाइड्रोले सीमित व्यक्तिको मात्र चाहिँ आय आर्जन गर्ने हुन्छ भने यो भनेको प्रत्येक नागरिकले गर्न सक्ने। अहिले भनौँ जहाँ ततै जता हाइवे अहिले नयाँ नयाँ राजमार्ग खुलेछ, नयाँ नयाँ राजमार्गमा युवाहरूले व्यवसाय गर्दै सानो किनारा पसल राखेर सानो सानो छाप्रोमा चाहिँ अहिले भर्खर सिजन अनुसारको तरकारी उत्पादन भएका ती गाउँका तरकारी ल्याएर पनि बजारमा बेचिरहेका छन्। यसरी व्यवसाय गर्न सक्ने र त्यो क्षेत्रमा पर्यटन व्यवसाय पनि हुने हुनाले कम्तीमा हाइवेमा बसेर अर्काको काम गर्नु विदेश जानु भन्दा कम्तीमा हाइवे खोलेको, नयाँ हाइवे खोलेको ठाउँमा बस्ने योग्य भएको ठाउँमा चाहिँ एउटा सानो चिया पसल मात्र राखेर पनि आफ्नै काम गर्छन्, अरूको काम गर्नु, आफ्नै काम आफै स्वाभिमानी हुने काम गर्नु, किन गाली खाएर अर्काको काम गर्न जाने, सहरमा किन भौटारिने, परिवारसँग बसेर गाउँमै आफ्नै आएको सडकहरू ठाउँमा जुन राजमार्ग आएको छ, सडक खोलेका छन्, जहाँ दोबाटाहरू छ ती ठाउँमा बसेर सानो होटल मात्र खोले, सानो किनार पसल मात्र खोले पनि हाम्रै सहरमा भनौँ भने हामी चाहिँ हाम्रो नेपालीहरूको बानी बरु अर्काको चाहिँ काम गर्न राजी हुने, हामी सडकमा बसेर तरकारी बेच्न, सडकमा बसेर सानो पसल गर्न लजाउने, त्यो नलगाएका पसल त पसलै हो, सानो पनि सानो नै हो। अघि भने 5 सालको होटललाई पनि साहु नै भन्छन्, एउटा सानो नाङ्लो पसललाई पनि साहुजी नै भने यी त समान हुने, बोल्ने ग्राहकले बोल्ने शब्दहरू समान भयो, यस्तो समान पेसालाई किन हामी सम्मानित नबनाउने र तपाईँलाई यो पेसा गर्न किन लजाउने, किन विदेशमा जाने, किन विदेशमा गएर चाहिँ त्यो 45-50 डिग्रीको चाहिँ गर्मीमा काम गरेर त्यो 4-5 लाख रुपियाँ दलाललाई विभिन्न क्षेत्रमा खर्च गरेर जाने, त्यही 4-5 लाख तपाईँको गाउँको पुँजीले ठुलो साहु बन्न सकिने, ठुलो काम गर्न सकिने भनेकोले हाम्रै नेपालमै नयाँ नयाँ क्षेत्रमा सम्भावना खोजी गरेर चाहिँ सहरमा मात्र आउनुपर्छ, सहरमा त सबै भविष्य हुन्छ भन्ने कुरा होइन, गाउँमै भविष्य छ। अहिले हाम्रै घरलाई पहिलो पाठशाला बनाउनु न, हामीले आमा बाबुले हामीलाई पाठशाला पहिलो पाठशाला बोल्नेदेखि लेख्न सिकाएको हो भने हाम्रो घर पनि पहिलो पाठशाला, व्यवसायको पहिलो पाठशाला त्यो ग्रामीण बसेका घरहरूमा चाहिँ हामीले आफ्नै घरलाई चाहिँ होटल बनाऊ, होमस्टे बनाऊ, त्यो पर्खेर बस्नु पनि घरको काम गरेर लास्टमा आएको पाहुनाले एउटा आजभोलि सामाजिक सञ्जालहरू छ, सामाजिक सञ्जालमा यहाँ फाना एउटा होमस्टेको फेसबुकमा हाल्यो भने भोलिदेखि मान्छे खोज्न आउँछन्। किन हरेक दिन युवाहरू अहिले हरेक मान्छेहरू महिना दिन दुःख गरेर एक दिन घुम्ने हुन्छ, सबैले यस्तै ठुलो होटलमा 5 स्टारमा गएर खाने क्षमता हुँदैनन्, तर घुम्ने सोख सबैका हुन्छन्, ठाउँ हेर्ने रहर सबैका हुन्छन्। ती रहर पुरा गर्न पनि तपाईँ हाम्रो घर सहरमा चाहिँ ठुल्ठुलो ढलान घर हुन्छन्, गाउँमा हाम्रो नेपाली मौलिक घरहरू संरक्षण गरेर राख्न चाहिँ त्यो मौलिक घर हाम्रोलाई फोटोजेनिक हुन्छ, फोटो खिच्ने अहिले नयाँ आएको पिँढीहरूलाई हाम्रो घर मौलिक संस्कृति सिकाउने, मौलिक घर देखाउने अवसर हाम्रो घर हुने भयो भने भूकम्पपछि नेपालमा धेरै हाम्रो मौलिक घरहरू चाहिँ हराइसकेको हुनाले हरेक पालिकाले कम्ती सके हरेक पालिकामा मौलिक घर संरक्षण गर्नुपर्छ। सकेन भने हरेक एउटा वडामा, हरेक पालिका एउटा वडामा चाहिँ मौलिक घर जस्तै घले गाउँ, आज एउटा घले गाउँले चाहिँ नेपालको पर्यटनहरू सबै ग्रामीण पर्यटन तानिरहेका छन्। त्यसरी चाहिँ हामीले पनि हाम्रो डाँडाकाँडा जताततै त्यो घले गाउँ जस्तो बनाउन सक्ने वातावरण भयो भने हरेक डाँडाको आफ्नो विशेषता भयो भने मेरो डाँडामा मेरो क्षेत्रमा होटल खोल्यो को आउँछ र भनेको हरेक ठाउँमा आउँछ। मान्छे घुमिरहेका छन्, नयाँ नयाँ गन्तव्य खोजिरहेका छौँ। अहिले सधैँ एकै ठाउँमा जान चाहने, नयाँ नयाँ गन्तव्य जान चाहने, तपाईँ एउटा नयाँ गन्तव्यका चाहिँ मालिक हुनुहुन्छ, तपाईँ एउटा नयाँ गन्तव्यको निर्माणको चाहिँ संयोजक हुनुहुन्छ। त्यस्ता अवसर नछोडौँ। हरेक मान्छेले पर्यटनमा आबद्ध हौँ र होमस्टे सञ्चालन गरेर आफ्नो रोजगार आफै निर्माण गरौँ र उत्पादन भएका चिज आफ्नै घरमा उत्पादन भएका चिज बिचौलियालाई नदिकन हामीले डाइरेक्ट पर्यटकलाई बेचौँ। त्यसैले तपाईँको आय आर्जन र घरमा खुसियाली ल्याउन सक्ने पेसा भने यो पर्यटन पेसा, होमस्टे पेसा भने तपाईँहरू आजैदेखि अपनाउनु भन्ने कुरा म तपाईँहरूको मिडियामा पनि अनुरोध गर्छु। धन्यवाद, नमस्कार।